सचेतना अभियानमा स्वागत छ। आज म चेक बाउन्सको समाधान कसरी गर्ने, चेक अनादर भयो भने कसरी समाधान गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यो चेक सम्बन्धीको सबभन्दा पहिलो कानुन के थियो भन्दा विनिमय अधिकार पत्र ऐन 2034 थियो। त्यसको दफा 107 कले के भनेको थियो भने कसैले चेक दिएर चेक अनादर भयो भने त्यसमा चाहिँ बिगो भराइदिने र बिगोको ब्याज, कानुन बमोजिमको ब्याज पनि भराइदिने र चेक काट्ने व्यक्तिलाई 3 महिनासम्म कैद सजाय वा 3000 रुपियाँ जरिमाना वा दुवै भनेर कानुनी व्यवस्था गरेको थियो। र पछि 2064 बैंकिङ कसुर ऐन 2064 आयो। त्यो बैंकिङ कसुर ऐन 2064ले के गर्यो भन्दाखेरि चेक अनादरमा पनि जान पाउने र बैंकिङ कसुरमा जारी दिन पनि पाइने व्यवस्था गर्यो। त्यसो हुँदाखेरि बैंकिङ कसुरमा चाहिँ सजायको के चाहिँ व्यवस्था गर्यो भन्दाखेरि चेक अनादर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद, बिगो भराइदिने र बिगो बमोजिम जरिमाना, बिगो बमोजिमको जरिमाना सरकारलाई तिर्ने, राज्यलाई तिर्ने भन्ने कानुनी व्यवस्था थियो। अब अहिले आएर के भयो त भन्दाखेरि बैंकिङ कसुर तथा सजाय ऐन 2064मा संशोधन भयो। कहिले संशोधन भयो भन्दाखेरि मिति 2082 साल वैशाख 24 गते संशोधन भयो। त्यो संशोधनले के गर्यो भन्दाखेरि त्यो विनिमय अधिकार पत्र ऐनको दफा 107 को जुन चेक अनादरमा जिल्ला अदालतमा डाइरेक्ट फिर्ता दिन पाइन्थ्यो त्यो व्यवस्थालाई काट्यो। त्यो व्यवस्थालाई काटिसकेपछि अब मिति 2082 साल वैशाख 24 गतेबाट जारी भएका चेकहरूको हकमा चाहिँ त्यहाँ बोल्यो, तर त्योभन्दा अगाडिको चेकहरूको हकमा बोलेन। त्यसो हुँदाखेरि यसमा ग्याप रह्यो। अब त्यहाँ 2000 जुन दोस्रो संशोधन भयो त्यसमा के व्यवस्था भयो भन्दाखेरि पहिलेको बैंकिङ कसुरमा ब्याज भराउने थिएन, तर यसमा चाहिँ ब्याज पनि भराइदिने, कानुन बमोजिमको ब्याज भराइदिने, बिगो भराइदिने र अघि बिगो बमोजिम जरिमाना थियो पहिलो संशोधन हुनुभन्दा अगाडिको व्यवस्था कानुनी व्यवस्थामा, तर अहिले चाहिँ 5% मात्रै जरिमाना गर्ने भन्ने व्यवस्था गर्यो। अब यहाँनिर ग्याप के भयो भन्दाखेरि मिति 2082 साल वैशाख 24 गतेभन्दा अगाडिको चेकको हकमा चाहिँ कानुनी समस्या आयो। त्यसको लागि के भयो त भन्दाखेरि मन्त्री परिषदको निर्णय भयो 2082 साल असार 13 गते। त्यसमा के भन्यो भने 2082 साल वैशाख 24 गते अघिको चेकको हकमा चेक अनादर जाने र 2082 साल वैशाख 24 गते पछाडिका काटिएका चेकहरू अनादर भयो भने त्यसमा चाहिँ बैंकिङ कसुरमा चाहिँ कारवाही हुने भन्ने कुरा त्यहाँ मन्त्री परिषदको निर्णय गर्यो। मन्त्री परिषदबाट निर्णय भयो। त्यो 82 असार 13 गते भएको निर्णय हो र त्यसमा सम्मानित सर्वोच्च अदालतबाट फेरि यो विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क को हकमा चाहिँ सर्वोच्च अदालतबाट चाहिँ 2082 साल माघ 21 गते अन्तरिम आदेश भयो। अहिले तत्काल 2082 वैशाख 23 गतेसम्मको चेक सम्म भएका कारोबारको हकमा विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क चाहिँ अहिले खारेजको निर्णय चाहिँ कार्यान्वयन नगर्नु भन्ने अन्तरिम आदेश जारी भएपछि अहिले ठ्याक्कै दुईटा उपचार छ। चेकको विषयमा दुईटा उपचार छ। एउटा 2082 साल वैशाख 23 गतेसम्मका चेकहरू जुन अनादर भएका छन्, जुन चेक बाउन्स भएका छन्, तिनीहरूलाई त्यो 5 वर्षभित्र चेक बाउन्स गरिसकेको अवस्थामा जिल्ला अदालतमा चेक अनादरमा फिर्ता दर्ता गर्न पाइने र 2082 साल वैशाख 24 गते पछि काटिएका चेकहरू अनादर भयो भने तिनीहरूको हकमा चाहिँ ब्याङ्कले चाहिँ चेक अनादर भएको प्रमाणित गर्ने गरेर दिएको पछि र चेक अनादर गर्ने प्रमाणित गर्ने कार्यविधि पनि अहिले यो ऐनमा व्यवस्था गरौँ। त्यसमा के छ भने 45 दिनभित्रमा ब्याङ्कले चाहिँ चेक काट्ने व्यक्तिलाई जुनसुकै माध्यमबाट जानकारी दिएर चेक बराबरको रकम जम्मा गर्न लगाउने र 45 दिनभित्रमा पनि चेक जम्मा भएन भने त्यसपछि 3 दिनभित्र चाहिँ त्यो अभिलेख गरेर सोको जानकारी गराएर चेक चाहिँ अनादर भएको जानकारी चाहिँ जो चेक लिएर आउने व्यक्ति हो उसलाई दिने र त्यसपछि त्यो ब्याङ्कबाट चेक अनादर भएको जानकारी प्राप्त भइसकेपछि एक वर्षभित्र चाहिँ तपाईँले एक वर्षभित्र चाहिँ जाहेरी दिइसक्नुपर्ने अवस्था छ। जाहेरी दिइसकेपछि प्रहरीले अनुसन्धान गरेर मान्छे फेला पऱ्यो भने तत्काल सरकारी वकिल मार्फत अदालत पेश गर्ने, होइन भने मान्छे फेला परेन फरार भयो भने 6 महिनाभित्र चाहिँ सरकारी वकिल मार्फत चाहिँ अदालतमा मुद्दा दायर गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। अब त्यसमा चाहिँ फेरि सजायमा चाहिँ अलिकति घटबड भयो। पहिले चाहिँ 3 महिनासम्म मात्रै कैद थियो, तर अहिलेको सजायमा चाहिँ के गर्यो भने 1 दिनदेखि 4 वर्ष एमाउन्टको हिसाबले 15 लाख, 50 लाख, करोड, 10 करोड, 10 करोडभन्दा माथि जतिसुकै भए पनि 4 वर्षसम्म चाहिँ कैद सजायको व्यवस्था गर्यो यसले। र पहिले ब्याज थिएन, अहिले ब्याज पनि भराउने भयो। पहिले बिगो बमोजिम जरिमाना थियो, अहिले चाहिँ 5% मात्रै जरिमानाको व्यवस्था गर्यो। अब यहाँहरूको यो जुन चेक अनादरको विषय छ, यो चेक अनादरको बैंकिङ कसुर भयो भने त्यो चाहिँ मिलापत्र गर्न मिल्ने, मिलापत्र गर्न चाहिँ जुनसुकै तहमा प्रहरीमा अनुसन्धान भइरहेको अवस्थामा पनि चेक बराबरको रकम दियो भने मिलापत्र हुने, अदालतमा मुद्दा चलेर फाइनल भयो या चलिरहेको छ भने पनि त्यसमा चाहिँ दुई पक्ष बिचमा चेक दिने र लिने बिचमा चाहिँ आपसी सहमति भयो भने मुद्दा मिलापत्र हुने, मुद्दा मिलापत्र भइसकेपछि ती व्यक्ति जो चेक काट्ने व्यक्तिलाई सजाय पनि नहुने भन्ने व्यवस्था गरेको छ। त्यसो हुँदाखेरि अब चेक अनादरको लागि यहाँहरूको चेक 2082 वैशाख 23 गतेसम्मको हो भने चेक अनादरमा फिराद लिएर जानु पर्यो, उजुरी लिएर सिधै जिल्ला अदालत जान पाउनुहुने भयो। र 2082 साल वैशाख 24 गते पछिको चेकको हकमा चाहिँ तपाईँहरूले चेक बाउन्स 6 महिनाभित्र चेक बाउन्स गरिसकेपछि अनि त्यसको जानकारी जुन 45 दिनभित्रको जुन जानकारी छ त्यो जानकारीको प्रक्रिया पुरा गरिसकेपछि तपाईँहरूलाई अदालत के अरे ब्याङ्क र वित्तीय संस्थाले चेक चाहिँ अनादर भएको प्रमाणित गरेर दिएको मितिदेखि एक वर्षभित्रमा प्रहरीमा जाहेरी दिएर अदालती कारवाही मार्फत चाहिँ तपाईँहरूले चेकको रकम असुल गर्न सक्नुहुनेछ भन्ने जानकारीका साथ यहाँहरूबाट।